आफ्नो मुटु नै काटेर कसैलाई दान गरे पनि जस नमिल्ने राशिहरूको बारेमा म आज चर्चा गर्दैछु। प्यारा भक्तवृन्दहरू, सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। प्यारा भक्तवृन्दहरू, जीवनमा विपरीत व्यक्तिका लागि जति मरे पनि, जति धेरै सपोर्ट गरे पनि, जति धेरै साथ दिए पनि जीवनमा कहिले पनि जस पाउँदैनन् यी राशिहरूले। हुन त धेरैले भन्नुहुन्छ, गुरुदेव म अपजस्या छु, म अपजस्या छु, किन यस्तो हुन्छ त जीवन? कुन राशिलाई यस्तो खालको जीवनमा धेरै प्रभाव पर्छ? मैले समाजमा देखेको छु, कसैले सानो सानो काम गरे पनि उनीहरूले जस पाइरहेका हुन्छन्, अरूको सपोर्ट नगरे पनि उनीहरूको जय जयकार भइरहेको हुन्छ। तर त्यही समाजमा कसैले अरूका लागि मरिहत्ते गरेर जीवनमा कलङ्कको नामको उपाधि पाएको मैले देखेको छु। आफ्नो श्रीमान अथवा श्रीमतीलाई आफूले प्राणभन्दा प्रेम गरेर पनि अन्तिममा प्रेमबाट जस नपाएर हारेको मैले देखेको छु। प्रेम अथवा प्रेमिकालाई आफूले आफ्नो प्राणभन्दा पनि धेरै प्रेम गरेर अन्तिममा त्यो प्रेम नआउँदा विक्षिप्त भएर पागल भएर दौडिरहेको पनि मैले देखेको छु। यस्तो किन हुन्छ? हुन त यस्तो आफूले रङ्ग ढङ्गलाई पुर्याइएन भने जीवनमा यस्तो त हुन्छ, तर केही भाग्यका कुराहरू पनि हुन्छन्। हजुरले भन्न सक्नुहुनेछ, यो संसारमा भाग्य भन्ने कुरा छैन गुरुदेव, जे काम गर्यो त्यही फल मिल्छ भन्न सक्नुहुन्छ। त्यस्तो मलाई लाग्दैन, किनकि जीवनमा जब यो हजुरको शिरमा लेखेर आउनु भएको छ नि श्री, तब के हुन्छ, हजुरले नचाहँदा नचाहँदै पनि ती चिजहरू, ती रिजल्टहरू हजुरको पक्षमा सजिलैसँग आउँछन्। तर जीवनमा हजुरको भाग्यमा लेखिएको छैन भने 20 वर्षसम्म हजुरले त्यो समय लगाउनुहोस्, 20 वर्षसम्म त्यही चिजलाई हजुरले मेहनत गर्नुहोस्, तर अन्तिममा हजुरको लागि त्यो सफलता मिल्दैन जुन सफलता हजुरले पाइराख्नु भएको छ, पाउन चाहनु भएको छ, त्यो सफलता हजुरले नपाउन सक्नुहुन्छ। त्यसैले गर्दा म आज बताउने छु राशि अनुसार अपजस धेरै खेप्ने जीवनमा अपजसको कारणले गर्दा, विपरीत व्यक्तिले आहा मेरा लागि यति गरिस् नभनेको कारणले गर्दा मनमा एउटा काँडा गडिरहेको छ, ओहो जीवनमा मैले उसका लागि यति गरेँ, अन्तिममा अपजस नै पाएँ, मैले निस्वार्थ रूपमा उसँग केही नलिकन उसलाई सपोर्ट गरेर गएँ, अन्तिममा मैले पाउने रिजल्ट यही हो भनेर अहिले हजुरले आँसु निकाल्न सक्नुहुन्छ। यो भिडियो हेर्दाखेरिमा आँसु निकाल्न सक्नुहुन्छ। हुन त सम्पूर्ण यो मानिस जगत प्राणीलाई कसैलाई पनि जस त मिल्दैन, तर अधिक अपजस्या राशिको बारेमा म चर्चा गर्दैछु। यदि यो भिडियो मनपर्छ भने देशभरि फैलाइदिनु होला, भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला र एक लाइकको अपेक्षा त मैले गरेको छु, सबैले लाइक गरिदिनु होला। जीवनमा अपजस पाउने राशि, अपजस त्यसै मात्र पाइँदैन, फेरि आफ्नो गल्तीको कारणले गर्दा पनि पाइन्छ नि। त्यो गल्ती पनि हजुरमा केही छ कि आफ्नो घमण्डले पनि पाउन सकिन्छ। अरूलाई केही सानो सपोर्ट गर्ने, अन्तिममा चाहिँ मैले गरेको हो भन्दाखेरिमा फेरि कहिलेकाहीँ अपजस त्यताबाट पनि मिल्न सक्छ। त्यसैले गर्दा जीवनमा जति अरूका लागि गरे पनि अपजस मिल्ने राशि भनेको चाहिँ पहिलो राशि रहनेछ मेष राशि नै रहनेछ। मेष राशिलाई जीवनमा किन अपजस मिल्छ? मेष राशिको स्वामी मङ्गल हुनुहुन्छ। मङ्गल खराब हुँदा विशेष तरिकाले त पति पत्नी बीच नै मनमुटाव हुन्छ, दाई भाइको सम्बन्ध नै मिल्दैन, टाढा शत्रु खोज्न जानु पर्दैन। यदि हजुरको मङ्गल खराब छ भने टाढा शत्रु खोज्न जानु पर्दैन। हजुरको दाहिने हाततिर हेर्नुहोस् त्यतै शत्रु, देब्रे हाततिर हेर्नुहोस् त्यतै शत्रु, अगाडि पछाडि पुरै पारिवारिक शत्रुहरू, आफ्नै घर परिवारका शत्रुहरू देखिन थाल्छन्। अनि आफ्नो घर परिवारलाई हजुरले जति धेरै राम्रो गरे पनि, जति धेरै प्रेम गरे पनि, जति धेरै राम्रो काम गर्ने प्रयास गरे पनि उनीहरूबाट हजुरलाई त्यो चिज मिल्दैन जुन चिज हजुरले चाहने प्रयास गर्नुभएको छ। त्यसले गर्दा मेष राशि पनि एउटा जीवनको अपजस्या राशि हो। तर कहिलेकाहीँ यो राशिले रिसले गर्दा आफूमा भएका सम्पूर्ण पुण्यात्मक कामहरूलाई गुमाउने गर्छ। रिसलाई भने अवश्य पनि कम गर्नुपर्छ। यदि रिस पनि ठिक छ, सबै कुरा ठिक छ, सबै कुरा हुँदाहुँदै पनि अपजस पाउनु भएको छ भने हो हजुर संसारकै सबैभन्दा ठुलो अपजस्या राशि हो। यसै प्रकारबाट जीवनमा अपजस मिल्ने राशिहरू अर्को राशिको नाम रहनेछ सिंह राशि। सिंह राशिको स्वामी पनि सूर्य हो। सूर्यदेव तापमान ग्रह हुनुहुन्छ।
हजुरमा रिस अधिक छ, रिसको बेलामा मैले के गरेँ भन्ने कुरा थाहा हुँदैन। ठन्डा दिमागमा त हजुरले राम्रो काम गर्नुहुन्छ, तर रिसको आवेगको बेलामा के गल्ती गर्नुहुन्छ त्यो स्वयं आफैलाई थाहा नहुन सक्छ, आवेगको बेलामा, क्रोधको बेलामा। त्यसैले गर्दा हजुरले पनि धेरै अपजस पाउन सक्नुहुनेछ। कसैलाई रात दिन राम्रो बनाउँछु भनेर सपोर्ट गर्दै हुनुहुन्छ भने अन्तिमको रिजल्ट आउने बेलामा हजुरले रिसको झोकमा उसलाई खाल्डरमा राख्न सक्नुहुन्छ। त्यसैले गर्दा आफ्नो रिसलाई कन्ट्रोल गर्नुभएको छ भने हजुर पनि संसारकै अपजस्या राशि हो, किनकि हजुरहरू नरिसाइकन पनि राम्रो गर्दा गर्दै पनि हजुरका लागि अपजस प्राप्ति भइरहेको छ। यसै प्रकारबाट अर्को राशि रहनेछ वृश्चिक राशि। वृश्चिक राशिको स्वामी पनि मङ्गल हो। विशेष तरिकाले वैवाहिक जीवनमा हजुरको बुराई गर्नेहरू, नराम्रो भन्नेहरू धेरै हुन सक्छन्। विवाह सम्बन्धी समस्या हजुरका लागि आउन सक्छ। मङ्गल खराब हुँदा दाइ भाइमा मनमुटाव, पारिवारिक मनमुटाव र पारिवारिक शत्रुता हजुरका लागि बन्न सक्छ। मेरो भाइले केही गरेन, मेरा दाइले केही गरेनन्, अथवा मेरो श्रीमानले केही गरेन, मेरो श्रीमतीले केही गरेनन् भनेर अपजस दिनेहरू हजुरको अगाडि पछाडि नै हिँडिरहेका हुन सक्छन्। एकपटक राम्रो तरिकाले हेर्नुहोस् अनि भिडियोलाई कमेन्ट पनि गर्नुहोला, मिठो कमेन्ट छोडिदिनु होला। हजुरले पनि अलि धेरै सावधानीपूर्वक अगाडि बढ्नुपर्छ। अरूलाई पनि सपोर्ट गर्दै यो जीवन यस्तै छ, यस्तै खालको जीवन हो, तर मैले आफ्नो सत्य कामलाई छोड्नु हुँदैन भन्ने मनमा लिएर अगाडि बढ्नुभयो भने अवश्यमेव अवश्यमेव हजुरहरूको जीवन उल्लासपूर्ण रहनेछ, सुखी रहनेछ र समृद्धिपूर्ण रहनेछ। यसै प्रकारबाट अर्को राशि रहनेछ जीवनको सबैभन्दा ठुलो अपजस्या राशि, नम्बर 1 को अपजस्या राशि तुला राशि। तुला राशिलाई अपजस किन मिल्छ थाहा छ? तुला राशिले अरूको दुःखलाई बुझ्छ, अरूको दुःखलाई महसुस गर्छ। ओहो, उसलाई आज दुःख परेछ, उसलाई आज मैले सपोर्ट गर्नुपर्छ भन्ने भावना लिन्छ। आफू नाङ्गिएर पनि अरूका लागि सपोर्ट गर्छ, साथ दिन्छ, ऋण दिन्छ, प्रेम दिन्छ, वैभव दिन्छ, मन दिन्छ, तन दिन्छ, धन दिन्छ, तर अन्तिममा आफू नाङ्गाको नाङ्गे हुन्छ। अन्तिममा नाङ्गिएर पनि जस पाउँदैन तुला राशिले। एउटा धार्मिक राशि पनि हो, एउटा धर्ममा आस्था राख्ने राशि पनि हो, तर जीवनमा जस पाउने कुरामा चाहिँ तुला राशि निकै पछाडि रहेको छ। जीवनमा अपजस नै पाएर यसको जीवन बित्ने गर्दछ। कसैले पनि आहा कति धेरै सपोर्ट गरेको भन्दैनन्। आफ्नो मुटु एउटा प्लास्टिकमा राखेर बिक्री गर्न हिँडेर पनि कुनै प्रेमीलाई दिए पनि उसले सोच्दैन कि यसले मेरा लागि केही त्याग गरेको छ भन्ने कुरा। त्यसैले गर्दा संसारकै सबैभन्दा ठुलो अपजस्या राशि एउटा तुला राशि पनि हो। यसै प्रकारबाट अर्का अपजस्या राशिहरू रहेका छन्। मकर र कुम्भ राशि, दुई राशिलाई पनि मैले उठाएँ। मकर र कुम्भ राशिको पनि शनि हुन्छ। शनि खराब हुँदा जहिले पनि हजुरलाई अशुभ अशुभ चिजहरू हुन्छन्, झुटो आरोप लाग्ने, मनमा अशान्ति हुने, झुटो आरोप, यही त हो अपजस। गल्ती नगरे पनि सजाय भोग्नुपर्ने हुन सक्छ। हजुरले गल्ती नै गर्नुभएको छैन, गल्ती गरेको मान्छे ठाँटबाँटसित हिँड्न सक्छ, तर हजुरले जीवनमा गल्ती नगरेको मान्छे जेलमा जानुपर्ने, अरूको विवादमा फस्नुपर्ने, अरूको कारणबाट आफ्नो जीवन व्यतीत गराउनु पर्ने, अरूको खुसीका लागि जीवन जिइदिनु पर्ने, काम गर्ने कालु मकै खाने भालु, आफूले कमाउनु पर्ने र अरूलाई चलाउनु पर्ने, यस्तो खालको बाध्यता हजुरका लागि मिल्न सक्छ, मिलेको हुन सक्छ। त्यसैले गर्दा म मकर र कुम्भ राशिलाई पनि अपजस्या राशि भन्छु, किनकि हजुरको राशि स्वामी शनि हुनुहुन्छ। शनिदेव हजुरको कुनै दिन बिग्रनु भयो भने, शनिदेवको अवस्था हजुरका लागि कमजोर रह्यो भने हजुरहरू सधैँभरि जमिनको जमिनमा नै हुनुहुन्छ, त्यहाँभन्दा माथि निस्कन सक्दै सक्नुहुन्न। त्यहाँभन्दा माथि निस्कने प्रयास हजुरका लागि सधैँभरि विफल हुने गर्दछ, सधैँभरि हार हुने गर्दछ। यसै प्रकारबाट अब अन्तिम राशि रहनेछ जो जीवनको सबैभन्दा अपजस भोग्ने राशि छ, त्यो धनु राशि। धनु राशिको स्वामी बृहस्पति हो, ज्ञानको राशि पनि हो, तर बाणी दूषित हुन्छ। के बोले त्यो थाहा हुँदैन, बोल्नुपर्ने ठाउँ थाहा हुँदैन, यो बोल्नुपर्छ भन्ने कुरा थाहा नभएको कारणले गर्दा धनुराशिले विशेष अपजस भोगिरहेको हुन सक्छ। धनुराशिलाई अपजस्या राशि भनिन्छ किनकि उसको बाणी दूषित हुन्छ, उसले बोलेका कुराहरू पुग्दैनन्, बोलेका कुराहरू उल्टै हुन्छन्, हैन? कुनै समाजमा गएर बोल्दाखेरिमा आफू आफ्नो मुखबाट ननिस्कनु पर्ने शब्दहरू, समय सान्दर्भिक नभएका शब्दहरू, अरूले नचाहने शब्दहरू निस्केको कारणले गर्दा हजुरलाई पश्चाताप हुन सक्छ। त्यो पश्चातापले हजुरलाई समाजमा बदनाम गराउन पनि सक्छ। बदनाम उसैको हुन्छ जो नामी छ। धनुराशिको स्वामी बृहस्पति भएको कारणले गर्दा हजुरको समाजमा प्रभुत्व राम्रो हुन्छ, समाजमा इज्जत राम्रो हुन्छ। कहिलेकाहीँ हजुरले पनि त्यो इज्जतलाई गुमाउन सक्नुहुनेछ। मैले आज अपजस पाउने राशिको बारेमा चर्चा गरेँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।